आउने दुर्गा प्रसाईहरूलाई कतिन्जेल थुनेर राख्छस्? राख। यो सरकार बनेको 4 महिना भयो। यो सरकारले एउटा राम्रो काम गरेर देखेको छु मैले, साह्रै राम्रो काम, यति राम्रो काम गरेको यो भर्खर 3-4 दिन भयो यसले गरेको। बिहिबार मंगलबारतिरै मौसमविदहरूले के भने भने यो आउने हप्ता शुक्रबार शनिबार 3 दिन ठुलो पानी पर्छ, के अरे आरी घोप्ने पानी पर्छ, काहीँ नजानु, अनावश्यक कामले घरबाट बाहिर ननिस्किनु, होइन? अनि त्यस पछाडि गएर सुरक्षित ठाउँमा रहनु, जहाँ हुनुहुन्छ ती बस्नुहोस् भनेर भन्यो। यो काम यो सरकारले राम्रोसँग मान्यो। सरकार निस्केन, सरकार मौसमविदहरूले भनेको मानेर बस्यो। जब बाढी घट्यो, जब पहिरो लड्न छोड्यो, जब त्यो पानी पर्न छोड्यो, तब मात्रै बैठक गर्न निस्क्यो, न कि जनता जोगाउन। यो सरकारले गरेको अराएको मानेको, मौसमविदहरूले भनेको मान्यो, यति हो यसको राम्रो काम। यसको नराम्रो काम भन्ने अर्को छ। यसको नराम्रो काम, यसले अब बन्ने भौतिक संरचनाहरूबाट कति नाफा खान पाइन्छ, कति जहाँ बिग्रियो त्यसमा खान पाइन्छ भन्ने हिसाब गर्दै दुर्गा प्रसाई जस्तो व्यक्ति, जो जनताको दुःखमा साथ दिने व्यक्ति, आफ्नो छाक काटेर भने पनि, घाँस काटेर भने पनि जनतालाई सहयोग गर्ने व्यक्तिलाई हिरासतमा राख्यो। यो सरकारले सबैभन्दा गलत अकर्मण्य काम यही गर्यो, त्यो पनि डर र त्रासले भयभीत भएर। यो गिरि बन्धु वली सरकार, यो थापाकाजी रामेश्वर थापाको सरकार यसरी जनतालाई निरीह छोडेर देशमा बसेर सिंहदरबारमा बसेर सरकार चलाएर देश विदेश घुमेर जनता मरोस् बाँचोस् मतलब छैन, जनता लुटियोस् चुटियोस् मतलब छैन, आफ्नो रकम संरक्षण गर्न निम्ति थप राज्य दोहन कति गर्नुपर्छ भनेर बैठक बसेर खाने सरकार हामीलाई चाहिएन। तिमीहरूका दिन गन्ती सुरु भए। अब धेरै दिन तिमीहरू टिक्ने ठाउँ छैन, किनभने हामीले देखेका छौँ दिनको 300 करोड भन्दा बढी, 300 करोड भन्दा बढी भ्रष्टाचार यो देशमा अहिले तपाईँ हामीले तिरेको करबाट गरिरहेका छन्। त्यही कर खानका निम्ति राज्य स्रोतलाई दुरुपयोग गरेर सत्तामा बसिरहेका छन्। एक एक हिसाबहरू हामीलाई थाहा छ। जसरी दुर्गा प्रसाईजीले बताउनु भएको छ, तपाईँ हामीले तिर्दै गरेको करको हिसाबबाट हामी पनि तपाईँलाई देखाउन सक्छौँ, बुझाउन सक्छौँ। र देशमा दिनको 280 करोड रुपियाँ पैसाको खर्च छ, 300 करोड करप्सन हुन्छ, 150 करोड देखाइन्छ र बाँकी रहेको 100 करोड रुपियाँ जतिले विदेशी र सार्वजनिक ऋण उठाएर त्यसमाथि भ्रष्टाचार गरेर खाइन्छ। यो भ्रष्टहरूको सरकार कतिन्जेल गर्छौ तर, कतिन्जेल गर्छौ गर, भ्रष्टाचार गरेको पैसा खानुभन्दा अगाडि तिमीहरूको त्रिकिलो जनताले समाउँछ। त्यो दिन चाँडै आउँदैछ। शिशुपालको 100 गल्ती नपुगन्जेलसम्म मात्र कुरेको हो, 100 पुगेको दिन तिमीहरू नरहे। यो दुर्गा प्रसाई एक हो, त्यो 100 गल्तीहरू मध्येको दुर्गा प्रसाईको पक्राउ एक हो। यस्ता गल्तीहरू जोडिँदै जान्छन्। जुन दिन 100 पुग्छ जनताको सुदर्शन चक्र तिमीहरूका घाँटीमा आइपुग्छ। त्यसको लागि तयार भएर बस। यति भन्दै म तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त, नमस्कार।